Reform effort in Nepal. नेपालमा एडमिनिस्ट्रेटिभ रिफर्मका लागि कस्तो कस्तो खालको इनिसिएटिभ्सहरू अथवा इफोर्ट्सहरू भए त भन्ने कुरा हैन। यसलाई चाहिँ प्रत्येकको चाहिँ व्याख्या विश्लेषण गरिएन, तर सामान्यतया मैले चाहिँ हामी कहाँ भएको 6-7वटा जति कमिसनहरू बने त्यो कमिसन र त्यो कमिसनले दिएको रिकमेन्डेसन, अब रिकमेन्डेसन त रिपोर्ट कति दियो दियो, त्यो मध्ये पनि हामीलाई आवश्यक पर्ने दुई चारवटा बुलेटहरू महत्त्वपूर्ण कुरा चाहिँ मैले तपाईँहरू सार्वजनिक प्रशासनसँग ठोकिने विषयवस्तुलाई मात्रै मैले यहाँ ल्याएर राखेँ हैन। अब पहिलो कमिसन चाहिँ हामी कहाँ बुच कमिसन भन्ने 1952, यो नेपाली डेट अनुसार चाहिँ 2009 सालमा हैन, इन्डियनको एउटा एडमिनिस्ट्रेसनको एक्सपर्ट एमएन बुचलाई ल्याएर उसको नेतृत्वमा एउटा कमिसन बन्यो। त्यो चाहिँ 1952तिर बनेपछि त्यसले यो तलको यति विषयमा चाहिँ रिकमेन्डेसन दियो हैन, नेपालको सार्वजनिक प्रशासनमा सुधार गर्नको लागि यो विषयमा चाहिँ नि ध्यान दिनुपर्छ भन्ने रिकमेन्डेसन दिएको पाइन्छ। यसले के के भन्यो भने reducing the number of ministry हैन, मन्त्रालयको सङ्ख्या घटाउनुपर्छ, creation of the post of chief secretary, मुख्य सचिवको पोजिसन थिएन त्यति बेलासम्म, त्यो स्थापना गर्नुपर्छ, necessity of the civil service act, निजामती सेवा ऐन नै आएको थिएन त्यति बेला, त्यसको कुरा गर्यो, highlight the necessity of the accounting and financial regulation हैन, आर्थिक क्रियाकलापसँग सम्बन्धित एउटा रेगुलेसन आवश्यक ठान्यो, निड फर एडमिनिस्ट्रेटिभ ट्रेनिङ, प्रशासनिक तालिमका लागि संस्था हुनुपर्छ, not necessity of planning commission, त्यति बेलासम्म नेसनल प्लानिङ कमिसन अहिले आवश्यक छैन भन्ने सुधार यसले सुझाव दिएको हो। Establishment of the police service हैन, नेपालमा सेक्युरिटीको लागि पुलिस सर्भिस स्थापना गर्नुपर्छ भन्ने यस्तो खालको रिकमेन्डेसन चाहिँ हाम्रो फर्स्ट चाहिने administrative reform commission, Buch commission भनेर हामीले चिन्छौँ, त्यसले चाहिँ यो विषयलाई चाहिँ सुधारको लागि चाहिँ सुझाव दिएको पाइन्छ भनेर हामीले एउटा पाटो चाहिँ यसलाई बुझ्नुपर्छ। अर्को चाहिँ कमिसन भनेको चाहिँ एडमिनिस्ट्रेटिभ रिफर्म प्लानिङ कमिसन 1957मा हैन, यो नेपाली डेट भनेको चाहिँ यो 2013 सालमा हो, हेडेड बाई टङ्कप्रसाद आचार्य, त्यति बेलाको हैन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको नेतृत्वमा बनेको एउटा प्रशासनिक सुधार आयोग हो यो। यसले पनि केही तपाईँको चाहिने रिकमेन्डेसनहरू दिएको पाइन्छ हैन। यसले के भन्यो भन्दा introduction of the civil service rule and regulation, establishment of the ONM office, समग्र सार्वजनिक प्रशासनको अर्गनाइजेसन म्यानेजमेन्ट के छ कस्तो छ भन्ने सन्दर्भमा चाहिँ एउटा रिसर्च गर्ने कुरालाई जोड दियो। Establishment of institute of public administration and training centre, public एडमिनिस्ट्रेसनसँग सम्बन्धित एउटा संस्था हुनुपर्छ र त्यो ट्रेनिङ सेन्टर इस्टाब्लिस गर्नुपर्छ। Necessity of the national planning commission, अघिल्लोले चाहिँ प्लानिङ कमिसन आवश्यक छैन भनेको थियो, यसले चाहिँ प्लानिङ कमिसन चाहिन्छ भन्ने सुझाव दियो। There should be technical committee in every ministry, मन्त्रालयहरूमा प्राविधिक चाहिँ शाखा पनि चाहिन्छ हैन, त्यहाँ चाहिँ एउटा प्राविधिक सहयोगको लागि। Need of district development committee and Bada Hakim should be the chief of the committee, DDC भन्ने डिस्ट्रिक्ट डेभलपमेन्ट कमिटी हैन, जिल्ला विकास समितिको कन्सेप्ट पनि यसले सिफारिस गरेको हो। Establishment of the Nepal Rastra bank हैन, नेपालको केन्द्रीय ब्याङ्कको रूपमा स्थापना गर्नुपर्छ भन्ने कुरा। एन्टी करप्सन एक्ट हैन, भ्रष्टाचार रोक्नको लागि यस्तो खालको ऐन ल्याउनुपर्छ र एडमिनिस्ट्रेटिभ प्रोसिडरल एक्ट, कार्यविधिगत सुधारको लागि पनि एउटा कानुन आउनुपर्छ भन्ने यो सुझाव चाहिँ हाम्रो सेकेन्ड टाइम चाहिँ गठित भएको एउटा प्रशासनिक सुधार आयोगले यो खालको रिकमेन्डेसन दिएको पाइन्छ है। अब तेस्रो समय भनेको चाहिँ administrative reform commission 1968 headed by the Vedananda Jha हैन, वेदानन्द झाको नेतृत्वमा स्थापना भएको कमिसन हो। नेपाली समय डेट चाहिँ यसको 2025 सालमा है। यसले के भन्यो भन्दाखेरि रिड्युसिङ नम्बर अफ मिनिस्ट्री, मन्त्रालय सङ्ख्या घटाऊ, पोजिसन क्लासिफिकेसन गर, युनिफाइड सिभिल सर्भिसलाई हामीले एडप्ट गरौँ, एकीकृत हैन एउटा सेवा, consultation with the public service commission, detach the role of the Bada Hakim from the panchayat हैन, पञ्चायतबाट बडा हाकिमलाई चाहिँ अलिकति उसको रोललाई छुट्याऊ, अलिक स्वतन्त्र ढङ्गले काम गर्न देऊ भन्ने छ। प्रोग्राम बजेटिङको कुराहरू त्यति बेला आयो। Reducing political role in the personnel management हैन, पर्सनल म्यानेजमेन्ट कर्मचारी संयन्त्रको व्यवस्थापन गर्ने सन्दर्भमा राजनीतिक हस्तक्षेप हुनु भएन। नेसेसिटी अफ एडमिनिस्ट्रेटिभ कोर्ट, प्रशासकीय अदालतको परिकल्पना र necessary of the national planning council and prime minister should be the chief of the council. यसले चाहिँ नि नेसनल प्लानिङ कमिसन होइन, नेसनल प्लानिङ काउन्सिल नै चाहिन्छ, त्यो काउन्सिलको अध्यक्ष प्रधानमन्त्री हुनुपर्छ भन्ने अर्को एजेन्डा ल्याएको हो। यो छ। अब यिनी विभिन्न खालको रिकमेन्डेसन भए तापनि सबै रिकमेन्डेसन गरेका कुराहरू अब कार्यान्वयन चाहिँ भएनन् है, केही कुरा भए केही कुरा भएनन्। अर्को कमिसन भनेको एडमिनिस्ट्रेटिभ रिफर्म कमिसन 1975मा इस्टाब्लिस भएको हो।
headed by the Bhek Bahadur Thapa. यो नेपालको समय चाहिँ 2032 सालतिर स्थापना भएको आयोग हो है। यसले रिकमेन्डेसन गरेको, भेखबहादुर थापा त भर्खर अस्तिगत बित्नु भएको अरे होइन। अब यो यसले के भन्यो भन्दा अर्गनाइजेसनल डेभलपमेन्ट, सङ्गठनको सुधार गर्नुपर्छ, विकास गर्नुपर्छ, प्रोसिजरल इम्प्रुभमेन्ट गर्नुपर्छ, कार्यविधिमा सुधार गर्नुपर्छ, improving financial administration, establishing civil service training institute, promoting regional service by establishing regional office होइन। क्षेत्रीय निर्देशनालयहरू, क्षेत्रीय कार्यालयहरू स्थापना गर्नुपर्छ जसले रिजनल लेभलमा पनि सर्भिस डेलिभरीलाई चाहिँ प्रमोट गरोस् भन्ने खालको सुधारका सुझावहरू चाहिँ त्यो आयोगले दिएको पाइन्छ। अब त्यसपछि गठन भएको आयोग भनेको चाहिँ Administrative Reform Commission 1991 headed by the GP Koirala होइन, गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा यो नेपाली समय चाहिँ 2048 सालतिर स्थापना भएको आयोग हो। यसले चाहिँ नि यो विशेष यिनी यिनी क्षेत्रहरूलाई चाहिँ समेटेको पाइन्छ है। यसले स्कोप अफ गभर्मेन्टको कुरा गर्यो। यो स्कोप अफ गभर्मेन्टलाई ऊ तलपट्टि the involvement of the non government sector in service delivery भनेको छ। यो दुइटै विषय चाहिँ सँगसँगै आउँछ। 2048 सालपछि के भयो भन्दा लिबरलाइजेसन, प्राइभेटाइजेसनको कुराहरू हामीले एडप्ट गरेको हो। त्यसले गर्दा स्कोप अफ गभर्मेन्ट भनेको के हो भन्दा अब सरकारले सबै काम गर्ने होइन, निजी क्षेत्रलाई पनि यो विभिन्न क्षेत्र काम चाहिँ दिनुपर्छ भन्ने हिसाबले लिमिटेड गभर्नेन्सको कुरा जो लिबरलाइजेसन यो प्राइभेटाइजेसनसँग नजिक छ, त्यो विषयलाई चाहिँ गभर्मेन्टको स्कोपलाई चाहिँ अलिकति घटाएको र निजी क्षेत्रको स्कोपलाई बढाउन खोजेको हो खास यसले। Establishing the efficiency in service delivery, reducing the role of NPC, National Planning कमिसनको रोललाई अलिक घटाउनुपर्छ भन्ने थियो। Improving budgetary system, reform civil service, introduction of the job description होइन, जब डिस्क्रिप्सन पनि चाहिन्छ है, कर्मचारीको लागि काम गर्न सजिलो हुन्छ भन्ने चाहिँ उनको सिफारिस थियो। त्यसपछि सिफारिस यो के अरे एडमिनिस्ट्रेटिभ रिफर्मको लागि चाहिँ Administrative Reform Commission 2008 headed by the Pampha Bhusal, त्यति बेलाको सामान्य प्रशासन मन्त्री पम्फा भूषालको नेतृत्वमा यो नेपाली समय चाहिँ 2065 सालमा एउटा आयोग बन्यो। यो आयोगले के भन्यो भने make transparency in security organization, जति पनि सुरक्षा निकायहरूसँग सम्बन्धित सङ्गठनहरू छन् त्यसमा ट्रान्सप्यारेन्सी ल्याउनुपर्छ। No political interference in administration, प्रशासनमाथि राजनीतिक हस्तक्षेप हुनु हुँदैन। No political and trade union involvement in job promotion and rotation of the personnel होइन, कर्मचारीको सरुवा र बढुवामा राजनीतिक हस्तक्षेप हुनु हुँदैन र ट्रेड युनियनले पनि त्यसलाई इन्टरफेयर गर्नु हुँदैन। Implementing the machine readable passport होइन, मेसिन रिडेबल पासपोर्ट MRP चाहिँ पम्फा भूषालको आयोगले सिफारिस गरेको हो। यो चाहिँ हाम्रो चाहिँ जनयुद्धपछि अथवा चाहिँ हामी जब लोकतान्त्रिक र गणतान्त्रिक समाजमा प्रवेश गरेपछिको कुरा हो। अब अन्तिममा चाहिँ एउटा अर्को आयोग के हो भन्दा एडमिनिस्ट्रेटिभ रिफर्म सजेसन कमिटी भन्छ, उच्चस्तरीय प्रशासन सुधार समिति भन्ने काशीराज दाहालको नेतृत्वमा 2012 नेपाली समय 2070 सालतिर यो आयोग गठन भएको हो है। अब यसले के भन्यो भन्दा रिड्युसिङ नम्बर अफ मिनिस्ट्रिज, अब त्यति बेलाको समयमा त विभिन्न सरकारहरूले मन्त्रालय 52-54वटा पनि पुर्याए होइन, यसलाई घटाउनुपर्छ भन्यो। डिजल्भ the regional office, हाम्रा रिजनल अफिसहरू थिए, क्षेत्रीय निर्देशनालय, क्षेत्रीय कार्यालय, त्यसलाई हटाउनुपर्छ, अब सङ्घीयतामा जानुपर्छ भन्ने सुझाव दिएको हो। There should be only one trade union, आधिकारिक ट्रेड युनियन मात्र हुनुपर्छ, दलगत चाहिँ भातृ सङ्गठन सार्वजनिक प्रशासनभित्र आवश्यक छैन भन्ने खालको कुरा हो। Remove provision for lateral entry, छट्के प्रवेशलाई रोक्नुपर्छ भन्ने उनको सुझाव थियो। Review the foreign aid policy, वैदेशिक सहायता सम्बन्धी नीतिलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ भन्ने यस्ता खालका सुझावहरू चाहिँ त्यो एडमिनिस्ट्रेटिभ रिफर्म सजेसन कमिटीले दिएको पाइन्छ है। अब समग्रमा हामीले बुझ्ने कुरा के हो भन्दाखेरि जति पनि एडमिनिस्ट्रेटिभ रिफर्म कमिसनहरू बने त्यो कमिसनहरूले जति सल्लाह सुझाव दिए तापनि अब त्यसको कार्यान्वयनको पाटो चाहिँ कमजोर रह्यो, किनभने एउटाको नेतृत्वमा चाहिँ होइन सुझाव दिने, त्यसपछि दलहरूको बिचमा चाहिँ एउटा सहमति नहुने, विभिन्न राजनीतिक पार्टीहरूको आफ्नै एजेन्डा हुने, सत्ता समीकरण बदलिराख्ने होइन, यावत विषयले गर्दाखेरि के भयो भन्दाखेरि एडमिनिस्ट्रेटिभ रिफर्म प्लानिङ जुन एउटा कमिसनहरू बने यो कमिसनहरूले दिएको सुझावहरू चाहिँ कार्यान्वयन हुन सकेन है। यही कुराहरू छ। एडमिनिस्ट्रेटिभ रिफर्म प्लानिङ कमिसनका विषय यति हो। ओभरअल एडमिनिस्ट्रेटिभ रिफर्मसँग जोडिने ठोकिने विषयवस्तुहरू यिनी यिनी हुन् होइन।